दर्शकबिन, हामी अहिले उपस्थित भएको छौँ सिलगढी कोर्टमा र हजुरहरूलाई ज्ञात भएकै कुरो हो, विगत 100 दिनदेखि नै शंकर छेत्री, मृत शंकर छेत्रीको परिवारले न्यायको माग मागिरहेको छ र हामी साथमा यही न्यायको माग माग्दै कन्टेन्ट क्रिएटर सपना भुजेल पनि यहाँनिर उपस्थित हुनुभएछ र हजुरलाई हाम्रो लका टाइममा स्वागत छ।
नमस्ते, नमस्ते सम्पूर्णमा।
र आज हजुर पनि यहाँ शंकर छेत्री है, मृत शंकर छेत्रीको परिवारमा साथ दिनु आउनु भएको छ नि, के भन्नु चाहनुहुन्छ?
फर्स्ट अफ अल चाहिँ मलाई चाहिँ आज चाहिँ यहाँ आएर चाहिँ एकदमै राम्रो लागेन है। हाम्रो शंकर छेत्री भाइ एउटा सानो भाइ है, आज 100 दिन पनि पार भइसकिसक्यो, तर उहाँले अहिलेसम्म न्याय पाएको छैन। न्याय त दूर, अब अलिकति सपोर्ट धरी पाएको छैन होइन। र अहिले पनि यहाँ हेर्नुहोस्, यहाँ गेटदेखि बाहिर बसेर नारा लगाइरहेको छ होइन। अब यहाँ हाम्रो नेपालीहरूको यहाँ हेर्नुहोस् जनसङ्ख्या कति छ, एकदम कम्ती भन्दा नि कम्ती मात्रामा छ र त्यही पनि सबै पानी ट्याङ्कीदेखिको आउनुभएको हो उहाँहरू होइन। र हाम्रो यहाँको सिलगढीको नेपालीहरू चाहिँ खै, म त्यही भन्न चाहन्छु है, हाम्रो यत्रो कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खै। अब यही कुरोमा अरू केही कुरोहरू जस्तै प्रोग्रामहरू केहीहरू भएको भए आउँथ्यो होला सबै होइन। तर अहिले चाहिँ जब कि बहिनीले कहिलेदेखिको भिडियो बनाएर सबैलाई है मद्दत मद्दत भनेर भनिरहेको छ है, मेरो भाइलाई न्याय दिनुहोस्, मद्दत गरिदिनुहोस् भनेर भनिरहेको छ, तर त्यस्तो भिडियोमा चाहिँ मान्छेहरूले ध्यान दिँदैन कि त्यो सबमा चाहिँ ध्यान दिँदैन। म पनि त्यस्तै नै भएँ, फर्स्ट फर्स्ट मैले पनि त्यस्तो ध्यान दिइनँ होइन। तर अहिले चाहिँ अब 100 दिन पार हुँदाखेरि चाहिँ बहिनीलाई चाहिँ साँच्चै नै हाम्रो सपोर्ट र साथको जरुरत छ। र म पनि तपाईँहरू सबैलाई चाहिँ एकदम अनुरोध गर्न चाहन्छु है, आउनुहोस्। आजको दिन चाहिँ भइगयो है, तर फेरि फेरि नेक्स्ट दिनमा चाहिँ तपाईँहरू पनि सबै आउनुहोस्, सपोर्ट गर्नुहोस्, बहिनीलाई साथ दिनुहोस् र हाम्रो शंकर छेत्री भाइलाई चाहिँ एकदम न्याय दिलाउनुमा तपाईँहरूले पनि केही सहयोग गर्नुहोस् होइन। हाम्रो सानो सानो सहयोगले नै हुनसक्छ, न्याय पाउनु सक्छ है। तर अहिले चाहिँ अब भाइहरू एकदम या त अब हामीहरू नै गरिब या भाइको आवाज चाहिँ माथिसम्म नपुगेको हो कि भाइको होइन बहिनीको है, जो चाहिँ शंकर भाइको चाहिँ दिदी है, उहाँको आवाज चाहिँ माथिसम्म नपुगेको हो कि सायद गरिब भएर होला, सायद त्यस्तै नै लाग्यो म चाहिँ। किनकि अहिले पैसाहरू भएको भए र धनी भएको भए सबैले साथ सपोर्ट दिन्थ्यो होला। र मेरो भनाइ चाहिँ त्यही हो, हामी सबै मिलेर सपोर्ट गरौँ बहिनीलाई है, शंकर भाइलाई न्याय दिलाऊँ, त्यही हो।
भनिन्छ एक थुकी सुकी हजार थुकी नदी भनिन्छ है। आज तपाईँ पनि आउनुभयो र विभिन्न हाम्रो कन्टेन्ट क्रिएटर्सहरू छ, रिपोर्टर्सहरू छ होइन, यहाँ सिलगढी पहाड तराई डुवर्स सम्पूर्ण छ र उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ यस न्यायको मागमा?
म त्यही उहाँहरूलाई भन्नु चाहन्छु है, हामीले कन्टेन्ट क्रिएटर हाम्रो आफ्नो पर्सनल त हुन्छै हुन्छ है, तर यस्तो कुरोहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। कन्टेन्ट क्रिएटरहरूको माध्यमले आजकल कत्रोभन्दा कत्रो ठुलो प्रब्लमहरू सल्भ हुँदैछ। त्यही कारण म मेरो साथीभाइ कन्टेन्ट क्रिएटरहरूलाई पनि सबैलाई नै एकदम साथ र सपोर्ट गर्नुहोस्, हाम्रो बहिनीलाई शंकर भाइलाई न्याय दिलाउनुमा सहायता गर्नुहोस् भन्न चाहन्छु।
र तपाईँ यहाँ उहाँको अवस्थाहरू नदेख्दाखेरि तपाईँ एउटा अनभिज्ञ थियो है, आज स्वयं छेत्री दिदी जो बिमारी छ है आएर अहिले कति वेटहरू
एकदम राम्रो लागेन, एकदम राम्रो लागेन मलाई चाहिँ है। पहिले चाहिँ मैले यति बिना बुझेको पनि थिइनँ भएकै कुरो है, तर अहिले बुझ्दाखेरि चाहिँ त्यस्तै अब म जस्तै अरूहरू पनि सबै कतिजनाहरू होला जसलाई चाहिँ राम्ररी डिटेल्सहरू धरी थाहा छैन होला होइन। अहिले मलाई चाहिँ सबै कुरो बुझ्दा ओर्दा चाहिँ साह्रै नराम्रो लागेर आयो। सो तपाईँहरू पनि आउनुहोस्, म त्यही भन्छु है, बुझ्नुहोस्, बहिनीको दुःख पीडालाई सम्झिनुहोस्, त्यही भन्न चाहन्छु।
र दर्शकबिन, अहिले हामीसँग हुनुहुन्थ्यो सपना भुजेल जो कन्टेन्ट क्रिएटर्स हुनुहुन्छ है। 37 डिग्रीको गर्मीमा पनि शंकर छेत्रीको परिवारलाई साथ दिनु यहाँ आइरहनु भएछ र हामी पनि हजुर सम्पूर्ण रिक्वेस्ट गर्दैछु, फेरि पनि उहाँको हेरिङ हुँदाखेरि तपाईँहरू पनि आइदिनुहोस् है, आइदिनुहोस् भन्दै हामी हजुरहरूसँग बिदा लिन्छौँ। के भन्नु छ अन्तिम?
हजुर हुन्छ, thank you.
Thank you.